गुड मर्निङ एभ्रिबडी, तपाईलाई यो च्यानलमा स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ डाइनो माइक्रोमेन स्टडी। तपाईलाई यो च्यानलमा स्वागत छ। म आज सिकाउन गइरहेको छु फ्र्याक्सनको टाइप। यहाँ सबभन्दा पहिला हेर्नुहोस्, योभन्दा पहिला भिडियोमा हामी हेऱ्यौँ यसको डेफिनेसनको बारेमा र यो भिडियोमा आज हेर्छौँ यसको टाइपको बारेमा। यहाँ हेर्नु, सबभन्दा पहिला फ्र्याक्सनको टाइप हेर्नुभन्दा पहिला एकचोटि म फेरि भनिरहेको छु फ्र्याक्सन भनेको के हो। अब हेर्नु, यहाँ सबभन्दा पहिला यहाँ हेर्नु, फ्र्याक्सन भनेको कुनै पनि परिमाणको के को, कुनै पनि परिमाणको केही भागलाई, कुनै पनि परिमाणको केही भागलाई जनाउन लेखिने सङ्ख्यालाई के भनिन्छ? फ्र्याक्सन भनिन्छ। के भनिन्छ? फ्र्याक्सन भनिन्छ। फ्र्याक्सन फ्र्याक्टस शब्दबाट आएको हो र फ्र्याक्सनको मतलब हुन्छ इन्कम्प्लिट। इन्कम्प्लिट भनेको पुरा भाग होइन, केही भाग। के हुन्छ? पुरा भाग हुँदैन, केही भाग हुन्छ। जस्तै यहाँ म हेराउन गइरहेको छु, यहाँ जस्तै यहाँ 1/2 भयो। 1/2 को मतलब भयो कुनै पनि परिमाणको, हेर्नु यहाँ, कुनै पनि परिमाणको दुई भागको, कुनै पनि परिमाणको कति भागको, दुई बराबर भागको, कुनै पनि परिमाणको दुई बराबर भागको एक भागलाई जनाउन, कुनै पनि परिमाणको दुई भागको, दुई बराबर भागको एक भागलाई जनाउन कति लेखिन्छ? 1/2 लेखिन्छ। कति लेखिन्छ? 1/2 लेखिन्छ। अर्कोमा हेर्नु यहाँ, जस्तै यहाँ 3/4 छ अथवा 3/10 छ। 3/10 को मतलब भयो कुनै पनि परिमाणको, हेर्नु यहाँ, कुनै पनि परिमाणको 10 बराबर भागको, कुनै पनि परिमाणको 10 बराबर भागको 3 भागलाई जनाउन, कति भागलाई जनाउन? 3 भागलाई जनाउन 3/10 लेखिन्छ। के लेखिन्छ? 3/10 लेखिन्छ। अनि यो सङ्ख्या हो, के हो यो? सङ्ख्या हो। र यसै सङ्ख्यालाई के भनिन्छ? फ्र्याक्सन भनिन्छ। के भनिन्छ? फ्र्याक्सन भनिन्छ। अब म केही सिकाउन गइरहेको छु टाइपको बारेमा। यहाँ हेर्नु, फ्र्याक्सन धेरै प्रकारको हुन्छ। के हुन्छ? फ्र्याक्सन धेरै प्रकारको हुन्छ र मेन 3 फ्र्याक्सन हुन्छ। कति हुन्छ? मेन फ्र्याक्सन 3 प्रकारको हुन्छ। हेर्नु यहाँ, मेनली फ्र्याक्सन कति प्रकारको हुन्छ? 3 प्रकारको हुन्छ। सबभन्दा पहिला हुन्छ सिम्पल फ्र्याक्सन, तब हुन्छ मिक्स फ्र्याक्सन, तब हुन्छ के? कम्प्लेक्स फ्र्याक्सन। यहाँ हेर्नु, सबभन्दा पहिला हेर्नु सिम्पल फ्र्याक्सनको बारेमा। सिम्पल फ्र्याक्सन, यहाँ हेर्नु, सिम्पल फ्र्याक्सनको मतलब हुन्छ, हेर्नु यहाँ, सिम्पल फ्र्याक्सनको मतलब हुन्छ जुन फ्र्याक्सन ए बाई बी को अवस्थामा हुन्छ। के हुन्छ? जुन फ्र्याक्सन ए बाई बी को अवस्थामा हुन्छ, जहाँ, हेर्नु यहाँ, जुन फ्र्याक्सन ए बाई बी को अवस्थामा हुन्छ र जहाँ बी बराबर 0 हुनु हुँदैन। जस्तै हेर्नु यहाँ, जस्तै फ्र्याक्सन ए बाई बी छ हैन, ए बाई बी को अवस्थामा छ, मतलब यहाँ ए बाई बी छ नि, यस्तो लेखिएको छ हैन, यो जस्तै छ फ्र्याक्सन, तर तलको सङ्ख्या के, तलको सङ्ख्याको मतलब भयो हर, के भयो? हर। हर 0 हुनु भएन, हरको मान 0 हुँदैन हैन। हरको मान यदि 0 हुँदैन भने यस्तो फ्र्याक्सनलाई के भनिन्छ? सिम्पल फ्र्याक्सन भनिन्छ। के भनिन्छ? Simple fraction. जस्तै एक्जाम्पलबाट क्लियर गर्छु म तपाईँलाई। जस्तै 1/2, हैन, ए बाई बी जस्तै छ, 1/2 छ, 3/4, 6/10, 8/12, यो के भयो? सिम्पल फ्र्याक्सन भयो। के भयो? सिम्पल फ्र्याक्सन भयो। तर यहाँ हेर्नु यहाँ, तर 1/0, 12/0 अथवा 10/0, यो फ्र्याक्सन भएन। के भएन यो? यो फ्र्याक्सन भयो। यो कुनै पनि फ्र्याक्सन भएन, यो कुनै पनि फ्र्याक्सन भएन। यसको अर्थ भयो इन्फिनिटिभ। के भयो यसको अर्थ? इन्फिनिटिभ। त यो फ्र्याक्सन भएन, यो भयो फ्र्याक्सन। हेर्नु, जुन फ्र्याक्सन ए बाई बी को अवस्थामा हुन्छ, के हुन्छ? ए बाई बी को अवस्थामा हुन्छ, जहाँ बी को मान 0 हुँदैन भने यस्तो फ्र्याक्सनलाई के भनिन्छ? सिम्पल फ्र्याक्सन भनिन्छ। यस्तो फ्र्याक्सनलाई के भनिन्छ? सिम्पल फ्र्याक्सन भनिन्छ। जस्तै यसको फेरि एक्जाम्पल भनिरहेको छु म। जस्तै 12/11, 12/20, 30/33, 44/100, 11/9, 9/10, 75/11। हेर्नु यहाँ, यो सबै के भयो? सिम्पल फ्र्याक्सन भयो। यो सबै के भयो? सिम्पल फ्र्याक्सन भयो। अब हेर्नु, यो सबैमा के छ? ए भगे बी छ। माथि यो छ न्युमिरेटर छ, यो के छ? तल के छ? डिनोमिनेटर छ। यो भयो अंश भयो र यो भयो हर। यो भयो अंश र यो भयो हर। यो भयो न्युमिरेटर, के भयो? न्युमिरेटर भयो। यो भयो डिनोमिनेटर, के भयो? डिनोमिनेटर। अब यस्तो अवस्थामा जुन फ्र्याक्सन छ र बी को मान 0 छैन भने यस्तो फ्र्याक्सनलाई के भनिन्छ? सिम्पल फ्र्याक्सन भनिन्छ। यस्तो फ्र्याक्सनलाई के भनिन्छ? सिम्पल फ्र्याक्सन भनिन्छ। अब अगाडि हेर्नुहोस् कुन फ्र्याक्सन छ।
अब हेर्नु साथीहरू, अहिले म सिम्पल फ्र्याक्सन भने, अब म सिकाउँछु मिक्स फ्र्याक्सन। अब मिक्स फ्र्याक्सन भनेको के हो? जुन फ्र्याक्सन, हेर्नु यहाँ, जुन फ्र्याक्सन सी पूर्णाङ्क ए बाई बी, सी पूर्णाङ्क कुन पूर्णाङ्क, सी पूर्णाङ्क ए बाई बी को अवस्थामा हुन्छ भने यस्तो फ्र्याक्सनलाई के भनिन्छ? मिक्स फ्र्याक्सन भनिन्छ। जस्तै एक्जाम्पल हेर्नुहोस् यहाँ, जस्तै यहाँ 3, हेर्नु यहाँ 3 पूर्णाङ्क 3 पूर्णाङ्क के छ यो? 3 पूर्णाङ्क छ। 3 पूर्णाङ्क किन भन्छु म? यहाँ 3 पूर्ण सङ्ख्या हो, के भयो? पूर्ण सङ्ख्या छ यहाँ। त 3 पूर्णाङ्क 1 भगे 4, 3 पूर्णाङ्क 1 भगे 4। अब हेर्नु यहाँ सेम टु सेम यस्तो मिलिरहेछ, यस्तो मिलिरहेछ नि, त्यसैले यसलाई कुन फ्र्याक्सन भनिन्छ? यसलाई भनिन्छ मिक्स फ्र्याक्सन। के भनिन्छ यसलाई? Mix fraction. जस्तै एक्जाम्पल अर्को हेर्नुहोस्, अब हेर्नु यो सबै के भयो? यो सबै मिक्स फ्र्याक्सन भयो। के भयो? यो सबै मिक्स फ्र्याक्सन। अब यस्तो फ्र्याक्सन हेर्नु यहाँ, अब यस्तो जस्तो यो जस्तो मिल्छ, यो सबै के भयो? मिक्स फ्र्याक्सन भयो। अब हेर्नु यहाँ, यो मिक्स फ्र्याक्सनलाई, यस्तो फ्र्याक्सनलाई हामी यसरी लेख्न सक्छौँ। हेर्नु यो र यो एउटै कुरा छ। अनि हेर्नु यहाँ, यो यसलाई हामी यसरी लेख्न सक्छौँ, यसलाई हामी यसरी लेख्न सक्छौँ, अनि यसलाई हामी यसरी लेख्न सक्छौँ। अब हेर्नु, अब यस्तोलाई मिक्स फ्र्याक्सन भनिन्छ। यो सबै मिक्स फ्र्याक्सन भयो। अब यो मिक्स फ्र्याक्सनलाई यसरी लेख्न सक्छौँ र यो मिक्स फ्र्याक्सनलाई हामी सिम्पल फ्र्याक्सनमा कसरी कन्भर्ट गर्छौँ? हेर्नु यहाँ, सिम्पल फ्र्याक्सनमा कन्भर्ट गर्नको लागि सबभन्दा पहिला यहाँ हेर्नु, यो दुवैको मल्टिप्लाई गर्नु, यो दुवैको के गर्नु? मल्टिप्लाई। त हेर्नु यहाँ, यो दुवैको मल्टिप्लाई गर्नु त 4 चौके 16 भयो, 4 चौके के भयो? 16 भयो। अब यहाँ के छ? जोड छ। यहाँ यो माथिको सङ्ख्या छ नि, त्यो जोड्नुपर्छ। के गर्नुपर्छ? जोड्नुपर्छ। हेर्नु 4 चौका 16, 1 17 भयो। के भयो? 17। अनि तल 4 छ, अनि 4 लेख्नु यहाँ। जस्तै यहाँ 6 छके 36, के भयो? 6 छके 36 1 37, कति भयो? 37, 37, 37 भयो। के भयो? तल 6 छ भने 6 लेख्ने। अब हेर्नु यहाँ, यो मिक्स फ्र्याक्सन भयो र यसैको सिम्पल फ्र्याक्सन 17 भगे 4 भयो। अनि यो सिम्पल फ्र्याक्सनको मिक्स फ्र्याक्सन के भयो? यो 4 पूर्णाङ्क 1 भगे 4 भयो। अब यसैलाई सिम्पल फ्र्याक्सनमा तोड्दा के हुन्छ? 12 दाही 12 दाही 120 भयो, अनि 120 आ 4 कति भयो? 124 भयो। 124 तल के छ? 12 छ, त तपाईँ 12 लेख्नु यहाँ। अर्को के छ यहाँ? हेर्नु यहाँ, 10लाई 14मा गुणा गर्दा 140 हुन्छ, अनि 140 आ 1 41 हुन्छ, 141। अनि तल कति भयो? 10 भयो। त यो यसको सिम्पल फ्र्याक्सन यो भयो, यसको सिम्पल फ्र्याक्सन यो भयो, र यसैको मिक्स फ्र्याक्सन यो भयो, यसैको मिक्स फ्र्याक्सन के भयो? यो भयो। त यो भयो तपाईँको मिक्स फ्र्याक्सन। अब हामी हेर्छौँ, अब हेर्नु यो मिक्स फ्र्याक्सन भयो। अब हामी हेर्छौँ कम्प्लेक्स फ्र्याक्सन। Complex fraction. अब हेर्नु यहाँ, कम्प्लेक्स फ्र्याक्सन भनेको भयो फ्र्याक्सनको फ्र्याक्सन। के भयो? फ्र्याक्सनको फ्र्याक्सन। त हामी यहाँ लेख्छौँ फ्र्याक्सनको फ्र्याक्सनको फ्र्याक्सनलाई कम्प्लेक्स फ्र्याक्सन भनिन्छ। अब हेर्नु यहाँ, कम्प्लेक्स फ्र्याक्सन भयो, यो फ्र्याक्सनको पनि फ्र्याक्सन हुन्छ। जस्तै म यहाँ हेराउँछु म एक्जाम्पलमा। जस्तै यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ एक नम्बरमा जस्तै 1/2 छ, 1/2 अलरेडी यो फ्र्याक्सन छ। के छ यो? अलरेडी फ्र्याक्सन छ, एउटा फ्र्याक्सन भयो। अनि यसको पनि तल एउटा फ्र्याक्सन, जस्तै यहाँ 3/4 भयो। हेर्नु यहाँ माथि पनि फ्र्याक्सन तल पनि फ्र्याक्सन, मतलब डिनोमिनेटर पनि एउटा फ्र्याक्सन र न्युमिरेटर पनि एउटा फ्र्याक्सन, मतलब माथि पनि एउटा फ्र्याक्सन तल पनि एउटा फ्र्याक्सन। यसको मतलब भयो हर पनि एउटा फ्र्याक्सन र अंश पनि एउटा फ्र्याक्सन। अब फ्र्याक्सनको पनि फ्र्याक्सन हुन्छ भनेको भिनको पनि भिन हुन्छ भने यस्तो भिनलाई के भनिन्छ? कम्प्लेक्स भिन भनिन्छ। के भनिन्छ? जटिल भिन भनिन्छ। यसलाई इङ्ग्लिसमा भनिन्छ कम्प्लेक्स फ्र्याक्सन भनिन्छ। के भनिन्छ? Complex fraction. जस्तै अर्को इक्जाम्पल हेर्नु, यहाँ 4/3 छ हैन, 4/3 छ, अनि यहाँ अर्को फेरि 10/11 छ। हेर्नु यहाँ यो त अलरेडी एउटा फ्र्याक्सन छ अनि यो पनि अलरेडी एउटा फ्र्याक्सन छ। मतलब यहाँ भन्नु अंश पनि फ्र्याक्सन भयो, हर पनि फ्र्याक्सन भयो, त्यसैले यसलाई कुन फ्र्याक्सन भनिन्छ? कम्प्लेक्स फ्र्याक्सन भनिन्छ। के भनिन्छ? Complex fraction. अब हेर्नु यहाँ सबभन्दा पहिला यहाँ हेर्नु, अब यो फ्र्याक्सनलाई सिम्पल फ्र्याक्सनमा कसरी परिवर्तन गर्न सक्नुहुन्छ। सिम्पल फ्र्याक्सन गर्नको लागि सबभन्दा पहिला माथिको जुन फ्र्याक्सन छ त्यो जस्ताको त्यस्तै लेख्नु, यहाँ लेख्नु मल्टिप्लाई। के गर्नु यहाँ? मल्टिप्लाई। अनि मल्टिप्लाई गरेर यहाँ जुन हरमा जे सङ्ख्या हुन्छ नि त्यसको हरमा भएको फ्र्याक्सनलाई तलको माथि र माथिको तल गरिदिनु। तर यहाँ मल्टिप्लाई दिएर, के दिएर? मल्टिप्लाई दिएर, मल्टिप्लाई दिनु। अनि यहाँ हेर्नु तलको 3/4 थियो त यहाँ मल्टिप्लाई लेखेर तपाईँ लेख्न सक्नुहुन्छ 4/3। अब हेर्नु मल्टिप्लाईमा माथिको माथि गुणा 1 गुणे 4 भयो अनि यहाँ 2 गुणे 3 भयो, यहाँ 4 एकान 4 भयो, 2 तिया 6 भयो, हैन? त यो भयो कम्प्लेक्स फ्र्याक्सनको सिम्पल फ्र्याक्सन। के भयो? कम्प्लेक्स फ्र्याक्सनको सिम्पल फ्र्याक्सन भयो। अब यहाँ त्यस्तै तपाईँ गर्न सक्नुहुन्छ 4/3। हेर्नु यहाँ अंश जस्ताको त्यस्तै छ, यहाँ मल्टिप्लाई लेख्नु अनि हरमा भएको फ्र्याक्सनलाई तपाईँ तलको माथि र माथिको तल गरिदिनु। हरमा जुन फ्र्याक्सन छ के छ? 10/11 छ। 10/11लाई गुणा यहाँ गुणा दिएर तपाईँ के लेख्न सक्नुहुन्छ? 11/10। के लेख्न सक्नुहुन्छ? 11/10। अनि हेर्नु 4 गुणे 11 कति भयो? 44 भयो। अनि 3 गुणे 10 कति भयो? 30 भयो। त यो भयो सिम्पल फ्र्याक्सन। के भयो? Simple fraction. यो सिम्पल फ्र्याक्सनको कम्प्लेक्स फ्र्याक्सनलाई हामी यसरी लेख्न सक्छौँ। अब अर्को हेर्नु, अर्को एक्जाम्पल हेर्नु। जस्तै यहाँ हेर्नु, यो माथि पनि मिक्स फ्र्याक्सन, तल पनि मिक्स फ्र्याक्सन, त यो पनि त फ्र्याक्सनको फ्र्याक्सन भयो नि। अब हेर्नु अंशमा पनि एउटा मिक्स फ्र्याक्सन छ अनि हरमा पनि एउटा मिक्स फ्र्याक्सन छ अनि दुवै फ्र्याक्सनको पनि एउटा सिङ्गल फ्र्याक्सन छ। अब हेर्नु माथि फ्र्याक्सन तल फ्र्याक्सनको पनि पुरै फ्र्याक्सन हैन। अब यो फ्र्याक्सनलाई के भनिन्छ? कम्प्लेक्स फ्र्याक्सन भनिन्छ। के भनिन्छ? Complex fraction. अब यो फ्र्याक्सनलाई सिम्पल फ्र्याक्सन बनाउनको लागि सबभन्दा पहिला मिक्स फ्र्याक्सनलाई सिम्पल फ्र्याक्सन बनाउनु पर्छ। अब हेर्नु 3 चौका 12 आए 13, 13 भगे 4 भयो हैन। अब यहाँ हेर्नु 3 चौके 12 आए 1 13, त 13 भगे 4 भयो, मतलब मिक्स फ्र्याक्सनको सिम्पल फ्र्याक्सनमा चेन्ज भयो। अब हेर्नु 2 सत्ते 14 1 15, त 15 भयो कति भयो? 7 भयो। अब सिम्पल फ्र्याक्सन सिम्पल फ्र्याक्सन, अब यो सिम्पल फ्र्याक्सनलाई फेरि सिम्पल फ्र्याक्सनमा लेख्नु छ, किनभने त अलरेडी अहिले पनि त यो कम्प्लेक्स फ्र्याक्सन छ, यो पनि अहिले कम्प्लेक्स फ्र्याक्सन छ। अब यो कम्प्लेक्स फ्र्याक्सनलाई यहाँ माथिको जस्ताको त्यस्तै यहाँ मल्टिप्लाई लेख्नु, मल्टिप्लाई दिएर यहाँ तलको भन्नुको अर्थ भयो हरको सङ्ख्यालाई माथिको तल र तलको माथि लेख्नुपर्छ। अब हेर्नु यहाँ जस्तै यहाँ मल्टिप्लाई दिए 15/7 छ नि त हामी के लेख्छौँ यहाँ मल्टिप्लाई दिएर 7/15। हामी के लेख्न सक्छौँ? 15/7 थियो नि त हामी लेख्न सक्छौँ 7/15। अब यसलाई गर्नु फेरि 13 सत्ते 91, 13 सत्ते 91 भयो। अब 15 चौका 60, त यो भयो सिम्पल फ्र्याक्सन। हेर्नु यहाँ यो कम्प्लेक्स फ्र्याक्सन, हेर्नु यहाँ माथि पनि मिक्स फ्र्याक्सन मिक्स फ्र्याक्सन, त यो भयो पुरै कम्प्लेक्स फ्र्याक्सन भयो नि। यहाँ थियो सिम्पल फ्र्याक्सन सिम्पल फ्र्याक्सन, त्यहाँ पनि यो थियो complex fraction, mix fraction mix fraction, त्यसैले यो कम्प्लेक्स फ्र्याक्सन। अहिले पनि यो सिम्पल फ्र्याक्सन सिम्पल फ्र्याक्सन, त अहिले त कम्प्लेक्सै फ्र्याक्सन छ। अब योलाई सिम्पल फ्र्याक्सनमा चेन्ज गर्नको लागि माथिको पहिलाको जस्ताको त्यस्तै मल्टिप्लाई दिनु अनि हरमा भएको जुन फ्र्याक्सन छ त्यसलाई तलको माथि र माथिको तल इन्टरचेन्ज गरिदिनु। अब इन्टरचेन्ज गरेपछि 15/7 थियो त यहाँ इन्टरचेन्ज गरेपछि कति आयो? 7/15 आयो, 13 सत्ते 91 भयो, 4 गुणे 15 कति भयो? 60 भयो। त यो अब निस्केर आयो सिम्पल फ्र्याक्सन। यो सिम्पल फ्र्याक्सनको कम्प्लेक्स फ्र्याक्सनलाई हामी यति र यति लेख्न सक्छौँ। यति कुरा बुझ्नुभयो? त यो मेन फ्र्याक्सनको कहानी खत्तम भयो। अब यति फ्र्याक्सनलाई तपाईँ सल्भ गर्न सक्नुहुन्छ। अब अगाडि हेर्नु, अगाडि अनि अब धेरै प्रकारको फ्र्याक्सन छ, तर हेर्नु यहाँ मेन 3 फ्र्याक्सन थियो। मेन कति थियो? 3 फ्र्याक्सन। अब म अर्को हेराइरहेको छु, हेर्नु यहाँ। अब हेर्नु साथीहरू, हामी अहिलेसम्म छौँ अब डेसिमल फ्र्याक्सन। कुन fraction? Decimal fraction. Decimal fraction. अब हेर्नु साथीहरू, डेसिमल फ्र्याक्सन भनेको यस्तो फ्र्याक्सन हो जुन फ्र्याक्सनलाई डेसिमलमा दिएको हुन्छ। के दिएको हुन्छ? फ्र्याक्सनै हुन्छ तर त्यसलाई डेसिमलमा कन्भर्ट गरिएको हुन्छ। जस्तै म तपाईँलाई एक्जाम्पल हेराउँछु। जस्तै यो 0.5 छ हैन, अनि यो 0.5 छ, यो फ्र्याक्सनै हो। के हो यो? फ्र्याक्सनै हो। तर यहाँ यसमा हर कुन हो, अंश कुन हो दिएको छैन। अब हेर्नु यहाँ, अब यस्तो दिएको यो पनि फ्र्याक्सन हो। अब फ्र्याक्सनलाई डेसिमलमा दिएको छ भने त्यसलाई भनिन्छ डेसिमल फ्र्याक्सन। अब जस्तो 0.5 दिएछ हैन, 0.5 दिएछ। अब यो 0.5लाई हामी फ्र्याक्सनमा कसरी कन्भर्ट गर्छौँ त? हेर्नु यहाँ, यहाँ कति अङ्कपछि दशमलव छ पहिला हेर्नु, यहाँ एक अङ्कपछि दशमलव छ हैन। अब एक अङ्कपछि दशमलव छ, यसको मतलब भयो यसको हेर्नु यहाँ एक अङ्कपछि दशमलव छ, यसको मतलब भयो यसको हर हुन्छ 10। के हुन्छ? हर हुन्छ 10, हर हुन्छ। अब हेर्नु यहाँ 10 हर लेखिदिए, हर त एक अङ्कपछि दशमलव छ, 10 भयो हर हैन। अब हेर्नु यहाँ, अब तपाईँ यहाँ 10 हर लेख्ने बित्तिकै तपाईँ यो 5 दशमलवलाई बिर्सिहाल्नु, दशमलवलाई बिर्सिसकेपछि कति आउँछ? 05। कति आउँछ? 05। र 05 को मतलब हुन्छ 5 हुन्छ हैन। त यसको फ्र्याक्सन निस्केर कति आयो? 5/10। अब हेर्नु यहाँ, यहाँहरू अब त यो त क्यान्सल हुन्छ, 5 एकान 5, 5 दुना 10, त कति भयो यहाँ माथि भयो 5 एकान 5, 5 दुना 10, त माथि 1 भयो, तल भयो 1, तल भयो 2 हैन। अब हेर्नु त 0.5 डेसिमल फ्र्याक्सन थियो, यसको सिम्पल फ्र्याक्सन कति निस्केर आयो? 1/2। त हामी कुनै पनि फ्र्याक्सनलाई यो तरिकाले सिम्पल फ्र्याक्सनमा कन्भर्ट गर्न सक्छौँ। अब हेर्नु जस्तै अर्को एक्जाम्पल दिइरहेको छु म, जस्तै यहाँ 75 छैन, त यहाँ हेर्नु सबभन्दा पहिला यहाँ कति अङ्कपछि दशमलव छ? एक अङ्कपछि, दुई अङ्कपछि। अब दुई अङ्कपछि दशमलव छ, यसको मतलब भयो यसको हर हुन्छ 100। कति हुन्छ? यसको डिनोमिनेटर कति हुन्छ? 100 हुन्छ। यसको डिनोमिनेटर कति हुन्छ? 100 हुन्छ। अब 100 यहाँ डिनोमिनेटर लेख्ने बित्तिकै हामी दशमलव बिर्सिहाल्छौँ। दशमलव बिर्सेपछि कति हुन्छ? 075। अगाडिमा जिरोको भ्यालु हुँदैन, यसको मतलब भयो 75, यसको 75 भए 100 भयो हैन। यसलाई क्यान्सल गर्नु, 25 तिया 75, 25 चौके 100, माथि 3 आयो तल आयो 4 हैन। यसको सिम्पल फ्र्याक्सन कति निस्केर आयो? 3/4। कति आयो? 3/4। अब त्यस्तै अगाडि हेर्नु यहाँ, जस्तै ए 0.00001 छ हैन। अब यो डेसिमलमा दिएछ, यो पनि फ्र्याक्सन हो। के हो यो? यो पनि फ्र्याक्सन हो, तर डेसिमल फ्र्याक्सन हो। यसलाई सिम्पल फ्र्याक्सनमा कन्भर्ट गर्न सबभन्दा पहिला तपाईँ हेर्नु कति अङ्कपछि दशमलव छ, 1 2 3 4, 4 अङ्कपछि दशमलवको अर्थ भयो यसको हर, यसको डिनोमिनेटर कति भइहाल्छ? एकमा चारवटा जिरो, एकमा कतिवटा जिरो? हेर्नु एक अङ्कपछि दशमलव थियो भने एकमा एउटा जिरो, दुई अङ्कपछि दशमलव थियो भने एकमा दुईवटा जिरो हैन। अनि चार अङ्कपछि दशमलव छ, यसको मतलब के भयो? 10,000। के भयो? एकमा चारवटा जिरोको मतलब भयो 10,000 डिनोमिनेटर हुन्छ हैन। अब यहाँ यति लेख्ने बित्तिकै हामी दशमलव बिर्सिहाल्छौँ। दशमलव बिर्सिनुको मतलब के भयो? 0 0 0, चारवटा जिरो, यसको मतलब भयो चारवटा जिरो एक हैन। दशमलव अब एकको अगाडिमा कतिवटा पनि जिरो हुन्छ भने यसको अर्थ हुँदैन, यसको मतलब यसको सिङ्गल अर्थ भयो 1 भयो हैन। अब यसको अर्थ निक्लेर यति आयो हैन। यति कुरा बुझ्नुभयो। यो भयो, यो के थियो? डेसिमल फ्र्याक्सन थियो, यो डेसिमल फ्र्याक्सन थियो। अब अगाडि हेर्नु लाइक फ्र्याक्सन, अगाडि के हेर्नु? Like fraction, like fraction. अब अगाडि हेर्नु लाइक फ्र्याक्सन। अब लाइक फ्र्याक्सनको मतलब भयो, लाइक फ्र्याक्सनको मतलब हुन्छ जसको हर के हुन्छ, जसको हर, जुन फ्र्याक्सनहरूको हर सेम हुन्छ, के हुन्छ? सेम हुन्छ। सेम भन्नुको मतलब भयो कि जुन फ्र्याक्सनहरूको डिनोमिनेटर, जुन फ्र्याक्सनको डिनोमिनेटर सेम हुन्छ त्यसलाई भनिन्छ लाइक फ्र्याक्सन। जस्तै एक्जाम्पल हेर्नु, 1/2 के भयो? 1/2। अब 1/2 भयो, 3/2 भयो, 10/2 भयो। अर्को अब हेर्नु त यो सबैको हर के छ, यो सबैको हर के छ? सेम छ। त्यसैले यसलाई के भनिन्छ? लाइक फ्र्याक्सन भनिन्छ। के भनिन्छ? यो लाइक फ्र्याक्सन भयो। अब अर्को एक्जाम्पल हेर्नु, जस्तै 7/8 छ, 1/8 छ, अरू कति छ? 6/8 छ, 5/8 छ, 3/8 छ, 4/8 छ, 9/8 छ।
अब हेर्नु, यो सबैको डिनोमिनेटर के छ? सेम छ। अब डिनोमिनेटर सेम छ, त्यसले यसलाई हामी यसलाई भन्छौँ के? लाइक फ्र्याक्सन भन्छौँ। के भन्छौँ हामी यसलाई? Like fraction. अब अर्को फ्र्याक्सन हेर्नु, अब अर्को फ्र्याक्सन हेर्नु, अनलाइक फ्र्याक्सन। अब अनलाइक फ्र्याक्सनमा डिनोमिनेटर सेम हुँदैन, डिनोमिनेटर फरक फरक हुन्छ भने यसलाई भनिन्छ अनलाइक फ्र्याक्सन। के भनिन्छ? Unlike fraction. अब अनलाइक फ्र्याक्सनको एक्जाम्पल हेर्नु। अनलाइक फ्र्याक्सन, अनलाइकको फ्र्याक्सनको एक्जाम्पल भयो, यहाँ 1/3 छ त यहाँ अर्को कुनै पनि सङ्ख्या हुन सक्छ 1/4, जस्तै यहाँ 7/8 हुन सक्छ, यहाँ 9/10 हुन सक्छ। अब हेर्नु, यो सबै फ्र्याक्सनमा कुनै पनि दुईवटा चाहिँ दुई या दुईभन्दा बढी फ्र्याक्सनहरूको डिनोमिनेटर भनेको तलको सङ्ख्या सेम छ, तलको सङ्ख्या सेम छैन भने अनलाइक फ्र्याक्सन भइहाल्यो, डाइरेक्ट अनलाइक फ्र्याक्सन। अब हेर्नु, यो अर्को एक्जाम्पल भयो। अर्को एक्जाम्पल हेर्नु यहाँ, जस्तै 3/10 छ, 13, 3/11 छ, 111 भयो होइन, 3/14 भयो, यहाँ 8/12 भयो। यहाँ हेर्नु त, अब कसैको डिनोमिनेटर सेम मिलिरहेछ? डिनोमिनेटर यदि सेम छैन भने यसलाई भनिन्छ अनलाइक फ्र्याक्सन। कुन फ्र्याक्सन भनिन्छ? Unlike fraction. अब अर्को हेर्नुहोस्, यो भयो अनलाइक फ्र्याक्सन। अब हेर्नुहोस् प्रोपर फ्र्याक्सन। के भयो? Proper fraction. अब प्रोपर फ्र्याक्सन हेर्नुहोस्, प्रोपर फ्र्याक्सन। अब हेर्नुहोस्, अब हेर्नु साथीहरू, प्रोपर फ्र्याक्सन भनेको यस्तो फ्र्याक्सन जसको, अब हेर्नु, जसको डिनोमिनेटर बढी हुन्छ र न्युमिरेटर के हुन्छ? कम हुन्छ। जसको डिनोमिनेटर बढी हुन्छ र न्युमिरेटर कम हुन्छ। एक्जाम्पल हेर्नुहोस्, जस्तै योमा हेर्नु, यहाँ तलको सङ्ख्या कम छ, तलको सङ्ख्या बढी छ, माथिको सङ्ख्या कम छ। हेर्नु, तलको सङ्ख्या बढी छ, माथिको सङ्ख्या कम छ, मतलब भयो यो बढी हुनुपर्छ, यो कम हुनुपर्छ। के हुनुपर्छ? कम। र यो के हुनुपर्छ? बढी। एक्जाम्पलमा हेर्नुहोस्, 1/8, 10/11, 14/20, 18/100, 9/11, 4/200। अब हेर्नु, यो सबैमा हेर्नु, तल के छ? बढी छ। तल के छ? बढी छ। तल के भयो? बढी भयो। मतलब कुनै पनि सङ्ख्याको हर बढी हुन्छ र अंश के हुन्छ? कम। हर बढी हुन्छ र अंश के हुन्छ? कम। यस्तो सङ्ख्यालाई, यस्तो फ्र्याक्सनलाई के भनिन्छ? प्रोपर फ्र्याक्सन भनिन्छ। यस्तो फ्र्याक्सनलाई के भनिन्छ? Proper fraction. जस्तै एक्जाम्पल हेर्नु, ए बाई बी छ, यो बढी हुनुपर्छ। के हुनुपर्छ? बढी। र यो के हुनुपर्छ? कम। यस्तो फ्र्याक्सनलाई के भनिन्छ? प्रोपर फ्र्याक्सन भनिन्छ। के भनिन्छ? Proper fraction. अब हेर्नु इम्प्रोपर फ्र्याक्सन। इम्प्रोपर, जस्तै कुनै फ्र्याक्सन यस्तो फ्र्याक्सन छ हैन, जुन फ्र्याक्सन ए बाई बी को अवस्थामा छ र यो यसको मान कम हुन्छ, के हुन्छ? कम। र यसको मान के हुन्छ? बढी। जस्ट प्रोपर फ्र्याक्सनको उल्टा फ्र्याक्सनलाई के भनिन्छ? इम्प्रोपर फ्र्याक्सन भनिन्छ। यसमा अंशको सङ्ख्या बढी हुन्छ हैन, अंश जुन हुन्छ नि, अंशको मान बढी हुन्छ र हरको मान के हुन्छ? कम हुन्छ। जस्तै एक्जाम्पल हेर्नु यहाँ, 10 बाई 10 बाई 3, 7 बाई 4, 11 बाई 7, 9 बाई 8, 5 बाई 3, 11 बाई 8 इटिसी। अब हेर्नु, यो सबैमा हेर्नु त, यो सबैमा हेर्नु, माथिको अंश छ, माथिको अंश त्यो के छ? बढी छ, तलको हर के छ? कम छ। अब यस्तो फ्र्याक्सनलाई के भनिन्छ? इम्प्रोपर फ्र्याक्सन भनिन्छ। यस्तो फ्र्याक्सनलाई के भनिन्छ? इम्प्रोपर फ्र्याक्सन भनिन्छ। अब यो भयो प्रोपर फ्र्याक्सन, यो भयो इम्प्रोपर फ्र्याक्सन। अब हेर्नु इक्विभ्यालेन्ट फ्र्याक्सन। अब इक्विभ्यालेन्ट फ्र्याक्सनको मतलब हुन्छ, अब हेर्नु इक्विभ्यालेन्ट फ्र्याक्सन। अब हेर्नु, इक्विभ्यालेन्ट फ्र्याक्सनको मतलब हुन्छ यस्तो फ्र्याक्सनहरू, मतलब एक वा एकभन्दा यस्तो एक वा एकभन्दा बढी फ्र्याक्सनहरू जसको मान एउटा आउँछ, के आउँछ? सिङ्गल आउँछ। मतलब सबै यस्तो फ्र्याक्सनहरू जस सबैको फ्र्याक्सनको मान के हुन्छ? बराबर हुन्छ। जस्तै म एक्जाम्पल लिइरहेको छु, 4 बाई 8, 6 बाई 12, 11 बाई 22, 24 बाई 48, 48 होइन, अरू के भयो? 10 बाई 20। यो सबै के हेर्नु त, यो सबै फ्र्याक्सन हो। अब यो सबै फ्र्याक्सनको मान कति आउँछ हेर्नु, 4 एकान 4, 4 दुना 8। यो सबै फ्र्याक्सनको 6 एकान 6, 6 दुना 12। सबै फ्र्याक्सनको मान कति आइरहेछ? 1/2 आइरहेछ। हेर्नु त, यो सबै फ्र्याक्सनको मान 1/2, 1/2, 1/2 भन्नुको अर्थ भयो यो जति पनि फ्र्याक्सन छ सबैको भ्यालु एउटै छ। के छ? एउटै छ। यदि सबैको भ्यालु एउटै छ भने यस्तो फ्र्याक्सनलाई के भनिन्छ? इक्वल फ्र्याक्सन भनिन्छ। यस्तो फ्र्याक्सनलाई के भनिन्छ? इक्वल फ्र्याक्सन भनिन्छ। अब हामी यो भयो फ्र्याक्सनको टाइपहरू। अब हामी सिक्छौँ केही इम्पोर्टेन्ट टर्महरू। अब हेर्नु यस यहाँ के इम्पोर्टेन्ट टर्महरू के के रहेछ। अब सबभन्दा पहिला यहाँ हेर्नु रेसिप्रोकल छ। के छ? रेसिप्रोकल। हेर्नु यहाँ रेसिप्रोकलको मतलब हुन्छ व्युत्क्रम। नेपालीमा के हुन्छ? व्युत्क्रम हुन्छ। अब रेसिप्रोकल भनेको के हो? यहाँ हेर्नु, रेसिप्रोकल भन्नुको अर्थ भयो जस्तै यहाँ कुनै फ्र्याक्सन ए बाई बी छ। के छ? कुनै फ्र्याक्सन ए बाई बी छ अनि ए बाई बी को रेसिप्रोकल के? रेसिप्रोकल। रेसिप्रोकलको मतलब हुन्छ जुन हरमा हुन्छ हरको अंश हुन्छ र अंशको सट्टामा हर हुन्छ। रेसिप्रोकल फ्र्याक्सन भनेको मतलब रेसिप्रोकलको अर्थ भयो यस्तो फ्र्याक्सन जुन फ्र्याक्सनको हेर्नु जुन फ्र्याक्सनको हरको सङ्ख्या अंशमा हुन्छ र अंशको सङ्ख्या हरमा हुन्छ, त्यस्तो फ्र्याक्सनको फ्र्याक्सनलाई के भनिन्छ? रेसिप्रोकल भनिन्छ। जस्तै यहाँ ए बाई बी कुनै फ्र्याक्सन छ हैन, अनि यसको रेसिप्रोकल भन्नुको अर्थ भयो जस्तै यो हरमा छ, ए अंशमा छ, बी हरमा छ र ए अंशमा छ। अब यसलाई अंशको हर र हरको अंश बनाइदिनु। अब बी यो थियो हरमा त यो भइहाल्यो अंश, यो भयो अंशमा त यो भइहाल्यो हर। त यस्तो हेर्नु यहाँ यसको रेसिप्रोकल यो भयो। जस्तै एक्जाम्पल हेर्नु यहाँ 1/2 छ भने 1/2 को रेसिप्रोकल हुन्छ 2/1। 3/4 छ, 3/4 को रेसिप्रोकल हुन्छ 4/3। 10/11 छ, यसको रेसिप्रोकल हुन्छ 11/10। अब रेसिप्रोकलको सिम्पल अर्थ हुन्छ हरको हुन्छ नि हरको अंश बनाइदिनु र अंशको हर बनाइदिनु। अब यस्तो तरिकाले जुन फ्र्याक्सन बन्छ त्यो फ्र्याक्सनलाई यो फ्र्याक्सनको रेसिप्रोकल फ्र्याक्सन भनिन्छ। यो फ्र्याक्सनको कुन फ्र्याक्सन भनिन्छ? रेसिप्रोकल फ्र्याक्सन भनिन्छ। यो सबैको यो भयो रेसिप्रोकल फ्र्याक्सन। यो रेसिप्रोकलको अर्थ सम्झ्नु भयो। अब अगाडि बुझ्नुहोस् पर, अगाडि बुझ्नुहोस् के बुझ्नुहोस्? पर, पर। अब हेर्नु साथीहरू, पर, परको नेपालीमा हुन्छ प्रति। के हुन्छ? प्रति। परको मतलब हुन्छ प्रति हुन्छ। अब प्रति हेर्नु यहाँ, प्रतिको मतलब हुन्छ एक भाग, एक भगे। के हुन्छ? एक भगे, एक भगे, एक भाग, एक भागमा। हेर्नु परको मतलब प्रति हुन्छ, प्रतिको मतलब हुन्छ एक भागमा। कति भागमा? एक भागमा। अब जस्तै यहाँ, अब जस्तै यहाँ हेर्नु, यसको मतलब यस्तै हुन्छ। हेर्नु परको मतलब भयो एक भगे। के भयो? एक भगे अथवा एक भागमा अथवा भयो प्रति भयो। के भयो? प्रति भयो। जस्तै यहाँ दुई पर हुन्छ हैन, एक्जाम्पलमा दुई पर हुन्छ, यसको मतलब भयो दुई भगे। जस्तै 100 पर छ, 100 पर छ हैन, यसको मतलब भयो 100 भगे। के भयो? 100 भगे, 100 भगे। यो यसको मतलब प्रति हुन्छ। यो सिम्बल हेर्नु न, यो सिम्बलको यो सङ्केतको मतलब भयो प्रति। के भयो? प्रति। अब अगाडि होस्। अब हेर्नु साथीहरू, अब यहाँ छ पर्सेन्ट। के हो? पर्सेन्ट, पर्सेन्ट। अब यहाँ हेर्नुहोस्, सबभन्दा पहिला यहाँ हेर्नुहोस्, परको मतलब हुन्छ एक भगे। के हुन्छ? एक भगे हैन। अब एक भगे आ सेन्टको मतलब हुन्छ 100। के हुन्छ? 100, 100। 100 को मतलब भयो 100 हैन। परको मतलब एक भगे, सेन्टको मतलब 100। त यसलाई हामी लेख्न सक्छौँ एक भगे 100। जस्तै यहाँ यस्तो एक्जाम्पलमा दिएको हुन्छ 2%। हेर्नु यहाँ, अब यो पर्सेन्टको सङ्केत हुन्छ यो, यसको सङ्केत हुन्छ यो। अब हेर्नु पर्सेन्ट, यसलाई हामी लेख्न सक्छौँ एक भगे 100। अब जस्तै 2% छ, 2% छ, यसको मतलब दुई त दुईको मतलब दुई हैन, आ पर्सेन्ट, पर्सेन्ट यो पर्सेन्टको मतलब हो एक भगे 100। त हामी यसलाई लेख्न सक्छौँ दुई भगे 100। जस्तै 10% छ। 10%को मतलब भयो 10, 10 मल्टिप्लाई पर्सेन्ट, पर्सेन्टको मतलब भयो के 1 भगे 100। त यसलाई हामी लेख्न सक्छौँ 10 भगे 100। त यो भयो पर्सेन्टको अर्थ। अब बुझ्नुहोस् पर मिलियन। के बुझ्नुहोस्? पर मिलियन, पर मिलियन। अब हेर्नु यहाँ साथीहरू, यहाँ यसमा दुईवटा टर्म छ। हेर्नु यहाँ, परको मतलब हुन्छ एक भगे। के हुन्छ? एक भगे। अब हेर्नु यहाँ, अब मिलियनको मतलब हुन्छ 10 लाख। कति हुन्छ? 10 लाख। हेर्नु, परको मतलब भयो एक भगे, हैन, एक भगे, अनि मिलियनको मतलब भयो कति भयो? 10 लाख। त्यो यसलाई हामी लेख्न सक्छौँ, यसैलाई हामी लेख्न सक्छौँ 1 भगे 10 लाख। हामी के लेख्न सक्छौँ यसलाई? 1 भगे 10 लाख लेख्न सक्छौँ। जस्तै यहाँ 2 पर, हेर्नु, 2 पर मिलियन हुन्छ, मिलियन अथवा 2 पर होइन, मान्नु कि 100 पर मिलियन छ, 100 पर मिलियन छ। यसको मतलब भयो 100 गुणे पर मिलियनको मतलब भयो 1 भगे 10 लाख, 1 भगे 10 लाख। त यसलाई हामी लेख्न सक्छौँ 100 भगे 100 भगे 10 लाख। 100 भगे हामी कति लेख्न सक्छौँ? 10 लाख। त्यस्तै सेम टु सेम बिलियनको मतलब हुन्छ पर बिलियनको, पर बिलियन। हेर्नु यहाँ, परको मतलब भयो, हेर्नु, परको मतलब भयो एक भगे, अब बिलियनको मतलब हुन्छ 10 करोड हुन्छ। के हुन्छ? 10 करोड। 3 3 6 1 7। अब हेर्नु, परको मतलब भयो एक भगे, हेर्नु यहाँ एक यो भगे, परको मतलब भयो एक यो भगे, अब बिलियनको मतलब भयो 10 लाख। के भयो? बिलियनको मतलब भयो 10 लाख। त यति तपाईँ हेर्नुभयो, सो तपाईँलाई धन्यवाद यति हेर्नको लागि। अनि यो भिडियोको बारेमा तपाईँलाई के कस्तो लाग्यो, तपाईँ यसको बारेमा तपाईँ कमेन्ट गर्नुहोस् र यो च्यानलमा फर्स्ट टाइम हेर्नु भएको छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हेर्नु साथीहरू, यो भयो तपाईँको होमवर्क, अनि यो होमवर्क तपाईँ गर्नुहोला। अनि यो च्यानललाई तपाईँ सब्सक्राइब गरेर लाइक एन्ड सेयर, अनि तपाईँलाई के कस्तो समस्या आइरहेको छ तपाईँ कमेन्ट बक्समा कमेन्ट्स गर्नुहोस् र तपाईँको समस्या मेरो समस्या, म तपाईँको समस्यालाई समाधान गर्न कोसिस गर्छु। र यति हेर्नुको लागि तपाईँलाई धन्यवाद।